डरलाई परमेश्वरको सामुन्ने सुम्पिनुहोस्। जब तपाईको जीवनमा डर आउँछ, जब तपाईको जीवनमा चिन्ता आउँछ, अनि यो चाहिँ तपाईले परमेश्वरको सामुन्ने सुम्पिदिनुहोस्। परमेश्वरलाई भन्नुहोस्, ल है प्रभु, यो डरले म माथि काम गर्न खोज्दैछ। यो बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ र मेरो निम्ति भनिकन खडा गर्नुभयो, यो दिनको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। गएको साँझको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ र त्यो विश्रामको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ जुन परमेश्वरले तपाईँ र मेरो निम्ति भनिकन जुटाउनु भएको छ। अनि आज कतिजना मानिसहरू त्यो विश्राममा असल प्रकारले बस्न सक्नु भएन। तपाईँको जीवनमा तपाईँ यस्तो प्रकारको वेदनामा, एउटा चिन्तामा, फिक्रीमा तपाईँ जिउँदै हुनुहुन्थ्यो। रातभरि तपाईँलाई निन्द्रा लागेन। तपाईँको दिन अहिले जुन परिस्थितिमा तपाईँ जिउँदै हुनुहुन्छ यसमा पनि तपाईँ तनावग्रस्त हुनुहुन्छ। किन? किनभने हामी हरेकमा जीवनमा डरले काम गर्दै गरेको छ। डर चाहिँ शैतानको सबैभन्दा मुख्य हतियार हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। अनि आजको दिनमा चाहिँ हामीले यो डरमाथि कसरी विजय प्राप्त गर्ने भन्ने विषयलाई हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, डर तपाईलाई नाश गर्नको निम्ति, तपाईको परिस्थितिहरूलाई बिगार्नको निम्ति, तपाईको परिवारलाई आएको शान्तिलाई, परिवारमा भएको खुसीलाई, परिवारमा जे कुरा छ त्यसलाई रद्द गर्नको निम्ति तपाईँ मेरो जीवनमा डरले काम गर्ने मौका गर्छ। भविष्यको चिन्ता यो एक प्रकारको डर हो, छोराछोरीको चिन्ता यो एक प्रकारको डर हो। तपाईको जीवनमा अब म के गर्ने होला, मेरो लागि बुढेसकालमा के रहन्छ होला, यी सबै प्रकारको एउटा डर हो। यो डरले चाहिँ तपाईलाई आज जिउनको निम्ति मुस्किल तुल्याउँदछ। बाइबल धर्मशास्त्रले पनि हामीलाई यो विषयमा धेरै शिक्षाहरू दिएको छ। हामीले गएका अध्यायहरूमा पनि त्यो कुरालाई हामीले सिक्ने मौका पायौँ कि हामी डरमाथि कसरी विजय प्राप्त गर्न सक्छौँ। अनि आजको दिन फेरि पनि हामी यो कुरालाई याद गर्नेछौँ, तपाईँको जीवनमाथि भएको डर, तपाईँको जीवनमा भएको भयमाथि तपाईँले कसरी विजय प्राप्त गर्ने, अनि सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। धेरै मानिसहरूको जीवनमा हामी के कुरामा बढी विशेष गरी डर मान्दै गरेका छौँ, अब त्यसलाई हामीले कसरी जित्ने, डरको सामना हामीले कसरी गर्न सक्छौँ, अनि यो कुरालाई हामीले कसरी विजय गर्ने, अनि डर हटाउनको निम्ति बाइबलले हामीलाई कुन वचन दिन्छ, सो कुरालाई हामी कसरी लिने भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, परमेश्वरमा विश्वास कसरी गर्न सकिन्छ? जुन विश्वास गर्दै गर्दा म डरमाथि विजय प्राप्त गर्छु, डरलाई म हराइकन म एउटा हिम्मतवाला व्यक्तिको रूपमा खडा हुन सक्छु। डरको समयमा प्रार्थना हामी कसरी गर्न सक्छौँ र डर लाग्दै गर्दा हामी यो डरमाथि कसरी विजय तुल्य हुन सक्छौँ, सो कुरालाई आजको दिनमा हामी विशेष गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, डर र विश्वासको बीचमा एउटा भिन्नता छ, अनि सो भिन्नतालाई आजको दिनमा तपाईँ र मैले जान्नेछौँ। मेरो प्रिय मित्रहरू, प्रभुको राज्यमा खडा हुँदै गर्दा पाउलको जीवनमा डर आएन, पत्रुसको जीवनमा डर आएन, यूहन्नाको जीवनमा डर आएन है। अनि उनीहरूको जीवनमा आउन त उनीहरूलाई एउटा समस्याको बाटो भएर उनीहरू पनि गए, कष्टको बाटो भएर उनीहरू पनि गए, तर उनीहरूको जीवनमा डरले काम गर्ने मौका पाएन। किन? किनभने उनीहरूले ख्रीष्टमाथि भरोसा गरेका थिए। अनि आजको दिनमा यही कुरालाई हामी हेर्नेछौँ। यही प्रश्नको उत्तर तपाईँ र मेरो भविष्यमा अब के हुने, मेरो छोराछोरीलाई के हुने, मेरो अहिलेको वर्तमान के हुने, मेरो मण्डली के हुने, मेरो परिवार के हुने, मेरो देश के हुने, यो विभिन्न प्रकारको डरले सताउँदै गर्दा हामी कसरी विजय हुन सक्छौँ, आजको दिन हामी यो कुरालाई हेर्नेछौँ। मेरो प्रिय मित्र, डरमाथि विजय पाउनको निम्ति बाइबल धर्मशास्त्रले दिएको एउटा महत्त्वपूर्ण शिक्षालाई यसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस् भनिकन म हजुरहरूलाई उत्साह दिन चाहन्छु। जब तपाईँ यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले तपाईँको जीवन परिवर्तन गर्छ, यसले तपाईँको परिस्थितिहरूलाई निर्माण गर्ने काम गर्छ भनिकन पनि म विश्वास गर्दछु। मेरो प्रिय मित्र, डरलाई जित्नको लागि पहिलो कुरा परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ अनि उहाँ हाम्रो सहारा हुनुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्न सुरु गर्नुपर्छ। हाम्रो जीवनमा डर, हरेक मानिसको जीवनमा डर छ। कोही पनि चिन्ता, फिक्री र बोझ मुक्त छैन, कोही पनि जीवनमा समस्या विहीन छैन। सबैको जीवनमा कुनै न कुनै समस्याले, कुनै न कुनै चिन्ता फिक्रीले, कुनै न कुनै परिस्थितिले उसलाई घेरिरहेको हुन्छ। तर त्यो घडी तपाईँले यो विश्वास गर्नुहुन्छ, हाम्रो परमेश्वर हाम्रो शरणस्थान अनि हाम्रो सहारा हुनुहुन्छ भनिकन तपाईँले विश्वास गर्नुहुन्छ। यो चाहिँ मुख्य कुरा हो मेरो प्रिय मित्र। डरमाथि विजय प्राप्त गर्नको लागि योभन्दा महत्त्वपूर्ण अरू कुरा केही छैन। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु। भजन सङ्ग्रह 46:1 पनि हामीलाई यही कुरा घोषणा गर्छ। परमप्रभु यसरी भन्नुहुन्छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भनिकन यहाँनिर वचनमा लेखेको छ। मेरो प्रिय मित्र, यो वचन तपाईँको लागि हो। जब तपाईभित्र डर आउँछ, जब तपाईँलाई चिन्ता लाग्छ, जब तपाईँलाई भविष्यको विभिन्न प्रकारको चिन्ताले भित्रभित्र खाइरहेको हुन्छ, तपाईँलाई रातमा सुत्दै गर्दा निन्द्रा लाग्दैन, तपाईँको परिस्थितिहरूमा बेचैनीपनले काम गर्न थाल्छ। तपाईँले भजन सङ्ग्रह 46 अध्यायलाई पढ्न थाल्नुहोस्। त्यसले हामीलाई एउटै कुरा सिकाउँछ, परमेश्वर तपाईँको शरणस्थान हुनुहुन्छ, परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ। शरणस्थानको अर्थ चाहिँ के हो त भन्दा तपाईँको चिन्तामा, तपाईँको दुर्बलतामा, तपाईँको फिक्रीमा, मेरो चिन्ता, दुर्बलता र फिक्रीमा म उहाँकोमा जानु। शरणस्थान भनेको चाहिँ आफ्नो दुःखलाई उहाँमा समर्पण गरिदिनु। ल है, मैले त सकिनँ। हामी गाउँघरमा धेरैजना हुर्केका अनि जन्मेका मानिसहरू, हाम्रो गाउँमा हामी जब पहाड चढ्दै जान्छौँ, उकालो बाटो जाँदै गर्छौँ, एक ठाउँमा चाहिँ चौतारी हुन्छ नि, त्यो ठाउँमा चाहिँ हामीले बोकेका सबै भारीहरू त्यहाँ बिसाइकन हामी आराम गर्छौँ, त्यहाँ ढल्किन्छौँ, धेरैपल्ट हामी त्यहाँ निदाउँछौँ पनि। किन? किनभने त्यो चाहिँ हामीले थकानबाट त्यो विश्राम पाएको। अनि बाइबल धर्मशास्त्रले आज हामीले यही कुरा बोल्छ, हे मेरो छोरो, त थाकेको छस्, त बोझले दबिएको छस्, तेरो चिन्ता, तेरो फिक्री, तेरो समस्या, तेरो दुर्बलता, तेरो बिमारी सबै म कहाँले, किनभने म तेरो शरणस्थान हुँ। परमेश्वर आज यो बोल्नुहुन्छ। अनि मेरो प्रिय मित्र, तपाईँ या छोरा या छोरी जो हुनुहुन्छ, तपाईँलाई परमेश्वर यही भन्नुहुन्छ, आज तेरो चिन्ता मलाईले, आज तेरो फिक्री मलाईले, आज तेरो समस्या मलाईले, आज तेरो बिमारी मलाईले, किनभने म तेरो शरणस्थान हुँ। जब परमेश्वर तपाईँको शरणस्थान हुनुहुन्छ अनि त्यसपछि तपाईँको शक्ति पनि उहाँ नै हुनुहुन्छ। मेरो प्रिय मित्र, जब तपाईँले आफ्नो दुःख उहाँमा समर्पण गर्नुहुन्छ, जब तपाईँ उहाँमाथि भरोसा गर्नुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। बाइबल धर्मशास्त्रले सिकाउँछ। त्यसकारण आज तपाईँको जीवनमा भएको डरमाथि, चिन्तामाथि, फिक्रीमाथि, समस्यामाथि विजय पाउने हो भनेदेखि पहिलो कुरा तपाईँले आफ्नो परमेश्वरलाई शरणस्थान तुल्याउनुपर्छ। त्यसपछि तपाईँको जीवनमा त्यो शक्तिले काम गर्न थाल्छ। र जब तपाईँ उहाँमाथि शरणस्थान पर्नुहुन्छ नि, बाइबलले भन्छ सङ्कष्टमा सधैँ हाजिर रहने सहायता परमेश्वर हुनुहुन्छ भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ जब तपाईँले आफ्नो जीवन उहाँमा समर्पण गर्नुभयो, आफ्नो सबै परिस्थिति उहाँमा अर्पण गर्नुभयो भने नि, तपाईँको कष्टमा तपाईँले पुकारा गर्दै गर्दा, तपाईँले प्रार्थना गर्दै गर्दा, तपाईँले प्रशंसा गर्दै गर्दा परमेश्वर तपाईँलाई सहायता गर्न हाजिर हुनुहुन्छ भनेर बाइबलले बताउँछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनमा हामी सबैजना असुरक्षाको महसुस गर्छौँ। परमेश्वरको शरणमा गएर हामीले डरलाई जित्न सक्छौँ। उहाँ नै हाम्रो बल हुनुहुन्छ, जसले हामीलाई सशक्त तुल्याउनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ, आशिष तुल्याउनुहुन्छ र हामीलाई सबै प्रकारको अधर्म अनि दुष्टताबाट र शैतानको डरबाट विजय तुल्याउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो स्थान दिन्छु कि तपाईँको शरणस्थान परमेश्वर हुनुहुन्छ कि तपाईँको शरणस्थान संसार हो। संसारलाई शरणस्थान बनाउनु भएको छ भने त्यो डरले तपाईँलाई छोड्दैन, त्यो चिन्ताले तपाईँलाई छोड्दैन, किनभने संसार त एक दिन बितिजाने कुरा हो नि त। हामीले देखिआएका छौँ, हिजोआज भर्खरै नेपालमा एकदमै प्रकारको पानीको कारणले गर्दा धेरै ठुलो तनाव भएको छ, धेरै मानिसहरू घरबार बिग्रिनु भएको छ, धेरै मानिसहरूले संसारमा ज्यानलाई गुमाउनु भएको छ। अनि हेर्नुहोस् त, संसार र शरीरमाथिको भरोसाले त हामीलाई कहिले पनि बचाउन सक्दैन, कहिले पनि हामीलाई शान्ति दिन सक्दैन। हामीलाई लाग्दै थियो यो ठाउँ त यस्तो हुँदैन होला, तर त्यही ठाउँ बिग्रेको हामी देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरमाथि भरोसा गर्नुहोस् अनि तपाईँले डरमाथि विजय पाउनुहुनेछ। दोस्रो कुरा, डरले होइन तर विश्वासले अघि बढ्न सिक्नुहोस्। मेरो प्रिय मित्र, तपाईँको जीवनमा आजदेखि उसो चाहिँ डर होइन, ए भोलि के होला, पर्सि के होला, निकोर्सी के होला होइन, मेरो शरीरमा के होला, मेरो छोरालाई के होला, मेरो परिस्थितिलाई के होला होइन, तर परमेश्वरमा विश्वास गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। किनभने परमेश्वरले तपाईँलाई कहिले पनि त्यसै छोड्नुहुन्न, तपाईँलाई त्यसै पनि त्याग्नुहुन्न भनिकन बाइबल धर्मशास्त्रले भन्छ। किनभने मर्कुसको पुस्तक 5 अध्याय जसको 36 पदमा गएर यसरी लेखेको छ, तर तिनीहरूले गरेका कुरालाई ध्यान नदिई येशूले सभाघरमा शासकहरूलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। हेर्नुहोस् है मेरो प्रिय मित्र, नडराऊ तर विश्वास मात्रै गर। मेरो प्रिय मित्र, आज परमेश्वर तपाईँसँग बोल्ने, मसँग बोल्ने कुरा चाहिँ यही नै हो। हामीलाई समयले डर ल्याउँछ, परिस्थितिले डर ल्याउँछ, अवस्थाले डर ल्याउँछ, हेर्दै गरेको माहौलले हाम्रो जीवनमा डर ल्याउँछ, आफ्नो शरीरको विचारहरूलाई गऱ्यो भने डर ल्याउँछ। किनभने संसारभरि अहिले मिडियाको कारण यति कुरा छ, यो खाँदै गर्दा यो बिमारी हुन्छ, त्यो खाँदै गर्दा त्यो बिमारी हुन्छ, त्यहाँ जाँदै गर्दा यस्तो हुनसक्छ, त्यहाँ जाँदै गर्दा यस्तो। यो चाहिँ डरको भावना तपाईँभित्र छिर्दै गरेको छ। तर बाइबलले भन्छ नडरा, विश्वास मात्रै गर, अगाडि बढ। तपाईँ जिउँदै गरेको परिस्थितिमा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सुरक्षा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ भने तपाईँ विश्वास गर्दै हुनुहुन्छ, किन डराउने मेरो प्रिय मित्र? छोडिदिनुहोस्।
सबै कुरा परमेश्वरको हातमा राख्नुहोस्, परमेश्वरमा अर्पण गर्नुहोस्, तपाईँ विजय हुनुहुनेछ र तपाईँले हरेक परिस्थितिलाई प्रभुको सामर्थ्यमा जित्न सक्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, डर होइन, अब विश्वास गर्न सुरु गर्नुहोस्। अब तपाईँको जीवनमाथि भएको डर, शङ्का, दुर्बलता अनि जति पनि अविश्वासका कुराहरू छ ती सबैलाई ख्रीष्टको रगत लगाइकन आफ्नो खुट्टाले कुल्चनुहोस्, येशूको रगतको सामर्थ्यमा त्यसलाई रद्द गर्नुहोस् अनि तपाईँ विजयी बन्नुहोस् र विश्वास गर्नलाई सुरु गर्नुहोस्। कसमाथि विश्वास गर्ने? येशूमाथि मेरो प्रिय मित्र। किनभने बाइबल धर्मशास्त्रले भन्छ उहाँले आफ्नो पवित्र आत्मा तपाईँ र मेरो सहायताको निम्ति खडा गर्नुहुन्छ। उहाँले आफ्नो स्वर्गदूतहरू तपाईँ र मेरो सुरक्षाको निम्ति, तपाईँ र मेरो सेवा गर्नको निम्ति खडा गर्नुहुन्छ भनेर बाइबल धर्मशास्त्रले लेखेको छ। त्यसकारण हामी डर, चिन्ता र फिक्रीमा होइन, तर हामी विश्वासमा खडा हुनेछौँ। परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। तेस्रो कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा, डरलाई परमेश्वरको सामुन्ने सुम्पिनुहोस्। जब तपाईँको जीवनमा डर आउँछ, जब तपाईँको जीवनमा चिन्ता आउँछ, अनि यो चाहिँ तपाईँले परमेश्वरको सामुन्ने सुम्पिदिनुहोस्। परमेश्वरलाई भन्नुहोस्, ल है प्रभु, यो डरले म माथि काम गर्न खोज्दैछ, यो दुर्बल परिस्थिति मेरो जीवनमा आउँदैछ, वातावरण सबै तपाईँ बुझ्नुहुन्छ, म यसलाई तपाईँको हातमा अर्पण गर्छु। जब तपाईँ यसरी जिउन थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले जीवन परिवर्तन गर्छ, यसले रहस्यमय तरिकाले तपाईँको परिस्थितिहरूलाई परिवर्तन गर्छ। तपाईँ हार्दै गरेको अवस्थामा परमेश्वर तपाईँको सहायक बन्नुहुनेछ। तपाईँ लड्दै गरेको अवस्थामा तपाईँलाई पक्रिने हात परमेश्वर बन्नुहुनेछ र तपाईँ दलदली हिलोमा दाबिँदै गर्दा, भासिँदै गर्दा तपाईँलाई उठाउने हात परमेश्वरको हुनेछ। त्यसकारण बाइबल धर्मशास्त्रले भन्छ, जब तपाईँको जीवनमा डर आउँछ त्यसलाई परमेश्वरमा सुम्पिदिनुहोस्। जसलाई पहिलो पत्रुस 5:7 यसरी लेखिएको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। कति मिठो वचन हेर्नुहोस् त, यो परमेश्वरले बोल्नु भएको, तपाईँको निम्ति बोल्नु भएको कुरा, तिमीहरूको सारा फिक्री, यो फिक्रीको ठाउँमा डर भन्नुहोस्, चिन्ता भन्नुहोस्, तपाईँलाई जे कुरा बिमारी छ, समस्या छ, ती सबै कुरालाई राख्नुहोस् त। तिमीहरूको सारा चिन्ता, तिमीहरूको सारा डर, तिमीहरूको सारा रोग, तिमीहरूको सारा बिमारी, तिमीहरूको सारा अभाव उहाँलाई सुम्पिदेऊ, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। मेरो प्रिय मित्र, आजको दिनमा नि योभन्दा मिठो र योभन्दा आशिषमय वचन तपाईँले अन्त पाउनुहुन्न होला। बाइबल धर्मशास्त्रले सिकाएको यो मिठो वचनलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस् र भन्नुहोस्, परमप्रभु, मेरो सारा फिक्री, मेरो सारा चिन्ता, मेरो सारा डर, मेरो सारा दुर्बलता, मेरो सारा अभाव म तपाईमा सुम्पिन्छु, तपाईमा म विजय हुन्छु। मेरो प्रिय मित्र, ख्रीष्टको रगतले तपाईँलाई विजय दिन्छ, ख्रीष्टको सामर्थ्यले तपाईँलाई विजय दिन्छ, ख्रीष्टको शक्तिले तपाईँको सबै परिस्थितिलाई नयाँ तुल्याउन सक्दछ। अनि आजको दिन परमेश्वरको वचनमा भरोसा गरिकन अगाडि बढ्नुहोस् र आफ्नो डरलाई परमेश्वरमा सुम्पिदिनुहोस्, किनभने उहाँले तपाईँलाई विजय दिनुहुनेछ, उहाँले तपाईँको परिस्थितिलाई बदल्नुहुनेछ र तपाईँलाई आशिषमय तुल्याउनुहुनेछ। अनि मेरो प्रिय मित्र, तपाईँ विदेशमा हुनुहुन्छ होला अथवा गाउँमा हुनुहुन्छ होला, तपाईँलाई साथ दिने, तपाईँलाई सहारा दिने कोही पनि नहोलान्, तपाईँको दुःखलाई बुझिदिने मानिसहरू पनि तपाईँसँग नहोलान्। तर बाइबल धर्मशास्त्रले भन्छ, तेरो डर मलाई ले, तेरो चिन्ता मलाई ले, तेरो फिक्री मलाई ले, म तँलाई सहायता गर्नेछु, म तेरो वास्ता गर्नेछु। परमप्रभु तपाईँसँग बोल्नुहुन्छ। अनि आजको वचनले मेरो प्रिय मित्र तपाईँको जीवनमा एउटा चङ्गाइलाई ल्याउनेछ, एउटा छुटकारालाई ल्याउनेछ, जुन छुटकारा मानिसबाट होइन, सो चाहिँ परमेश्वरबाट आउनेछ। यो छुटकारा तपाईँले पाउनको निम्ति बाइबल धर्मशास्त्रले भन्छ, विश्वास गर, अगाडि बढ, डरलाई हटा, विश्वास गर, ए डरलाई हटा, विश्वास गर, डरलाई हटा, विश्वास गर। अनि तपाईँले भन्नुहोस्, हे डर मेरो जीवनबाट हटिजा, म विश्वास गर्छु। पवित्र आत्मा तपाईँ ममा आउनुहोस्, म तपाईँलाई विश्वास गर्छु। येशू तपाईँको रगत ममा पठाउनुहोस्, म विश्वास गर्छु। जब तपाईँले यी कुरालाई घोषणा गर्न थाल्नुहुन्छ, तपाईँको सारा फिक्री तपाईँले उहाँमा सुम्पिनुहुन्छ, अनि तपाईँ निष्फिक्री भएर अगाडि बढ्न सक्नुहुन्छ। अनि चौथो कुरा, तपाईँले आफ्नो जीवनमा साहसको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्, किनभने डरलाई जित्नुको चाहिँ सजिलो कुरा होइन। बोल्नको लागि सजिलो हुन्छ, भन्नको लागि सजिलो हुन्छ, तर डरलाई जित्नु भनेको एक प्रकारको कठिन यात्रा जस्तै हो। तर यो कठिन यात्रा सहज हुन सक्छ, त्यो कसरी त भन्दा प्रार्थनाले। अनि डरलाई जित्नको निम्ति साहसको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरको वचनले पनि हामीलाई यही उत्साह दिन्छ। फिलिपीको पुस्तक 4 अध्यायको 6 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहो, हरेक कुरामा प्रार्थना र निवेदन सहित धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनिकन लेखेको छ। भन्नुको अर्थ चिन्तित नहौ, नडराऊ है, तर तिमीसँग जे छ, जस्तो कुराहरू छ, ती सबै कुरालाई प्रार्थनाद्वारा परमेश्वरकोमा अर्पण गर, परमेश्वरले तिमीलाई सहायता गर्नुहुन्छ। अब तपाईँको डरमाथि विजय गर्नको लागि धेरैपल्ट मानिसले बोलेका कुराले जीवनमा फरक पार्दैन, तर यो वचनले तपाईँलाई साँच्चै नै परिवर्तन गर्छ, म विश्वास गर्छु।
गर्छु। तपाईँ जुन डरमा, जुन त्रासमा, जुन समस्यामा हुनुहुन्छ, आजको दिन तपाईँले विजय पाउनुहुनेछ। किन त भन्दा तपाईँले डरमाथि विजय हुनको निम्ति साहसको लागि येशूसँग प्रार्थना गर्दै हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको साहस, तपाईँको सामर्थ्य, तपाईँको शक्ति मलाई दिनुहोस्, तपाईँको स्वर्गीय आगोले मलाई घेर्नुहोस् र दुष्टको सम्पूर्ण अधिकारलाई, त्यसको डरलाई, त्यसले ल्याएको चिन्ता फिक्रीलाई येशू तपाईँको रगत लगाई म रद्द गर्छु भनिकन तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। किनभने जुन दिन तपाईँ घोषणा गर्न सुरु गर्नुहुन्छ, चिन्ता भागी जानेछ, डर भागी जानेछ, दुर्बलता भागी जानेछ अनि तपाईँ विजयी हुनुहुनेछ। मेरो प्रिय मित्र, को मानिसको जीवनमा होला र समस्या नभएको, को होला र चिन्ता फिक्री मुक्त जीवन जिउँदै गर्ने? तर ती सबै व्यक्ति डराएर निराश भएर मरिगएका त छैनन्, हारिगएका त छैनन्, डिप्रेसनमा फँसेका त छैनन्। किन? किनभने उनीहरूले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुभएको छ। उहाँले आफूले आफूलाई ख्रिस्टमाथि अर्पण गर्नुभएको छ। जब तपाईँ आफूले आफूलाई ख्रिस्टमा अर्पण गर्नुहुन्छ, तपाईँ विजय बन्नुहुन्छ। त्यसकारण प्रार्थनामा साहसको लागि प्रार्थना सुरु गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई साहस दिनुहोस् जसले म डरमाथि विजय गर्न सकौँ। र पाँचौँ कुरा, येशूको उदाहरणलाई अनुसरण गर्नुहोस्। जब येशूको जीवनीलाई तपाईँले हेर्नुहुन्छ, येशू संसारमा आउनुभयो, उहाँ पनि मानिस बनिकन आउनुभयो। पाउलको जीवनीलाई तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। बाइबल धर्मशास्त्रमा हुनुभएको दाउदको जीवनलाई, यहुन्नाको जीवनलाई, एलियाको जीवनलाई तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको जीवनमा समस्या नआएको होइन मेरो प्रिय मित्र। उहाँहरूको बिचमा नै समस्या थियो, उहाँहरू पनि कष्टको बाटो भएर जानुभयो, उहाँहरूको जीवनमा धेरै प्रकारको आपद विपद आइपर्यो। तर परमेश्वरले के गर्नुभयो, येशूले के गर्नुभयो, ती अगमवक्ताहरूले के गरे, ती महान राजाहरूले के गरे, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। बाइबल धर्मशास्त्रमा येशूको जीवनीलाई, येशूको उदाहरणलाई हेरेर पनि हामी अगाडि बढ्न सक्छौँ, जसलाई यूहन्नाको पुस्तक 16 अध्याय जसको 33 पदमा जानुभयो भने यहाँ यसरी लेखेको छ, यूहन्ना 16:33, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, चाहिँ परमेश्वरको वचनमा येशू आफैले बोल्नुभएको कुरा, ममा तिमीलाई सान्त्वना मिल्नेछ, ममा तिमीलाई शान्ति मिल्नेछ, ममा तिमीलाई विजय मिल्नेछ। किन त भन्दा संसारमा चाहिँ तिमीलाई सङ्कष्ट हुन्छ, तर हेर त मैले संसारलाई जितेको छु। येशूले संसारलाई जित्नुभयो। तपाईँ र मेरो परमेश्वरले, तपाईँ र मेरो मुक्तिदाताले संसारलाई जित्नु भएको छ। अनि उहाँ हामीभित्र हुँदै गर्दा हामीलाई पनि परमेश्वरले दिने कुरा यही नै हो, हामीले पनि संसारमाथि विजय प्राप्त गर्न सक्छौँ। अनि त्यो विजय चाहिँ कोबाट आउँछ त भन्दा ख्रिस्टबाट, ख्रिस्टको रगतबाट, ख्रिस्टको सामर्थ्यद्वारा अनि ख्रिस्टको महिमाद्वारा। येशूले संसारलाई पराजित गर्नुभयो र उहाँले हामीलाई पनि डरलाई जित्ने शक्ति दिनुहुन्छ। जब हामी उहाँमा भरोसा गर्छौँ, डरको सामना गर्न सक्छौँ र डर हामीबाट हटिजानेछ, शैतानको युक्ति हामीबाट हटिजानेछ। किन त भन्दा येशूको उपस्थितिमा कुनै पनि शैतानको सामर्थ्यले, त्यसको अधिकारले काम गर्न सक्दैन। त्यसकारण डरलाई पराजित गर्नलाई हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ। यो सबैभन्दा मुख्य कुरा। विश्वासमा हिँड्नुपर्छ, निरन्तर प्रार्थनामा रहनुपर्छ। येशूको उदाहरणले हामीलाई डरमाथि उठ्नलाई कसरी जिउनुपर्छ भन्ने कुरा हामीलाई सिकाउनु भएको छ। उहाँको आत्माले हामीलाई सशक्त बनाउँछ, शक्तिशाली बनाउँछ, आशिष बनाउँछ, ताकि हामी डरमाथि विजय गर्न सकौँ, अन्धकारले ल्याएका बाधाहरूमाथि विजय गर्न सकौँ, अन्धकारले ल्याएको चिन्ता फिक्रीहरूमाथि विजय गर्न सकौँ। किन त भन्दा जीवनमा आउने डर र चुनौतीहरूलाई हामी परमेश्वरको साथले साहस र आत्मविश्वास साथ हामी यसलाई विजय गर्न सक्छौँ र यो हाम्रो निम्ति हार नभइकन यो चाहिँ विजयको निम्ति एउटा बाटो परमेश्वरले तुल्याइदिनुहुनेछ। मेरो प्रिय मित्र, डर र दुर्बलता हरेक मानिसको जीवनको एउटा बाटो हो, तर हरेक मानिसले त्यसलाई यसरी नै जित्दछन् कि ख्रिस्टमाथि आफ्नो भरोसा, परमेश्वरमाथि आफ्नो आशा र परमेश्वरको विजयले आफूले आफूलाई धोइकन, परमेश्वरको उपस्थितिले आफूले आफूलाई भरिकन शैतानका सबै युक्तिमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ चाहे स्वदेशमा चाहे विदेशमा, तपाईँ जस्तै सुकै परिस्थितिमा होस्, तपाईँलाई साथ दिने, तपाईँको कुरा सुन्ने कोही पनि नहोस्, तर त्यहाँ परमेश्वर हुनुहुन्छ। बाइबल धर्मशास्त्रले हामीलाई यही सिकाउँदछ र येशूले पनि हामीलाई यही भन्नुभएको छ। यूहन्ना 16:33 हामीलाई सिकायो, मैले संसारलाई जितेको छु अनि तपाईँको सँग हुनुहुने, मसँग हुनुहुने ख्रिस्टले चाहिँ संसारमाथि विजय प्राप्त गर्नुभएको छ। त्यसकारण हामी चिन्तित र डराउनु पर्दैन। परमेश्वरले नै तपाईँ र मलाई नयाँ आशिषमा, नयाँ छुटकारा, नयाँ स्वतन्त्रतामा लानुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु येशू तपाईँको रगतको सामर्थ्यले हामीलाई भर्नुहोस् र हाम्रो जीवनको सबै दुर्बलताबाट हामीलाई विजय तुल्याइकन आशिष गर्नुहोस्। किनभने जुन हारले हामीलाई सताउन खोज्दै थियो, जुन दुर्बलताले हाम्रो जीवनमा काम गर्न खोज्दै थियो, ती सबै परिस्थितिहरूमाथि तपाईँ येशूको रगत ओर्लिआएको छ। यहाँनिर वचन सुन्नुहुने हरेकको जीवनमा आजको दिन शक्तिशाली काम गर्नुहोस्। जुन कुराले उहाँलाई डरमा राखिरहेको छ, जुन कुराले उहाँलाई चिन्तित तुल्याइरहेको छ, जुन कुराले उहाँलाई हारको नजिक लाँदैछ, ती सबै कुरामाथि विजय गर्न येशू तपाईँको रगत र तपाईँको सामर्थ्य खडा गरिदिनुहोस् र त्यो चिन्ता, फिक्री र डरलाई प्रभु तपाईँको रगतको सामर्थ्यले विजय हुँदै अनि ती सबै कुरालाई रद्द गर्दै तपाईँको महिमामा अगाडि बढ्नलाई अगुवाई गर्नुहोस्। पिता परमेश्वर एक्लै हुनुहुन्छ होला, दुर्बल हुनुहुन्छ होला, स्वदेशमा या विदेशमा हुनुहुन्छ होला, तपाईँ परमप्रभुको निम्ति न स्वदेश टाढा न विदेश टाढा प्रभु तपाईँ परमेश्वर हरेक मानिससँग हरेक ठाउँमा हरेक व्यक्तिको हृदयभित्र बास गरिकन उसलाई उत्साह दिन सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ, उसलाई सहायता गर्न सक्नुहुन्छ। त्यसकारण प्रभु यहाँ वचन सुन्नुहुने हरेकको जीवनमा तपाईँले आशिष गर्नुहोस् र उहाँको दुर्बलतामा तपाईँले उहाँलाई विजय तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। पिता परमेश्वर धन्यवाद। अब तपाईँको आत्माको उपस्थिति, स्वर्गदूतको पहरा र शक्तिशाली परमेश्वरको महिमाले घेरिकन हरेक व्यक्तिको जीवनमा आशिष तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हाम्रो मालिक हुनुहुन्छ। उहाँको उपस्थितिले हाम्रो जीवन बदलेको छ। तपाईँ र मेरो जीवनमा कुनै पनि प्रकारको डर, चिन्ता र फिक्रीले आजदेखि उपवास गर्न पाउने छैन, किनभने तपाईँले आफ्नो जीवन ख्रीष्टमाथि अर्पण गर्नुभएको छ। डरमाथि कसरी विजय प्राप्त गर्ने भन्ने विषयलाई तपाईँले सिक्नु भएको छ। त्यसकारण यी विषयहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यसलाई प्रार्थनासहित अनि प्रभुको भयमा यी कुरालाई आफ्नो जीवनमा लगाउनुहोस्। म 100% पक्का गरिकन भन्न सक्छु, तपाईँले डरमाथि विजय प्राप्त गर्नुहुनेछ र तपाईँको एउटा जीवन एउटा आशिषमय गवाही परमेश्वरले खडा गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँलाई यो वचन कस्तो लाग्यो, यो वचन आशिषमय लाग्यो, यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला। एक लाइक अनि एक कमेन्ट गरिदिनु होला, किनभने तपाईँले गरेको एक लाइकले मलाई उत्साह मिल्नेछ र सुन्ने र देख्नेहरूको लागि पनि एउटा आशिषमय कारण बन्नेछ। तपाईँको कुनै पनि प्रार्थनाका विषयहरू छन्, तपाईँलाई आशिषमय लागेको कुनै पनि शब्द छ भने कमेन्टमा लेखिदिनु होला, ताकि अरू धेरै मानिसको निम्ति यसद्वारा उत्साह बन्न सक्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा हाम्रो निम्ति हात बटाइदिनु होला, हाम्रो लागि, यो सेवकाईको लागि। र साथै हामीले बेथेल मण्डली एउटा पाहुना घरको निर्माण गर्ने योजना बनाइरहेका छौँ। त्यसको सबै खाँचोहरूमा परमेश्वरको साथ र सहयोग रहन सकोस् भनिकन प्रार्थना गरिदिनु होला। र साथसाथै बेथेल मण्डलीको निम्ति नयाँ आशिषको योजनाहरू परमेश्वरले खडा गर्नुभएको होस् र नयाँ ज्ञान र बुद्धिले भरिकन नयाँ सामर्थ्य परमेश्वरले दिनुभएको होस् भनिकन प्रार्थना गरिदिन सक्नुहुन्छ। र साथसाथै तपाईँहरू कोही पनि हुनुहुन्छ जो हामीसँग प्रार्थनामा एक मन भइकन जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामी प्रार्थनामा एक हुन सक्छौँ। अनि तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छ जो हाम्रो बिचमा साझा गर्न चाहनुहुन्छ भने तल रहेको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको अनुग्रह र कृपाले हामी दुवैलाई भरिकन आशीष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको डर र चिन्तामाथि परमेश्वरको रगतको विजय फरफराएको हुनेछ।